सो भ्लग नहालेको पनि थुप्रै भइसक्यो थियो। अनि स्कुलबाट आएर चाहिँ रेस्ट गरिरहेको थियो है, त्यति साह्रो त अल्छी हुनु भएन भनेर चिटिक्क परेर चाहिँ फ्रेस पनि भयो। त्यसपछि के बिर्सेँ जस्तो लागेको, मैले मेरो चस्मा बिर्सेँ होइन। जो चस्मा बिना चाहिँ मलाई गाह्रै हुन्छ क्या हिँड्न, किनकि I love my चस्मा भेरी मच। अनि त्यसपछि चप्पल पड्काउँदै पड्काउँदै म पुग्छु भट्टराई चोक। भट्टराई चोक पुगेर चाहिँ मैले हरिदाईको ग्यारेजमा चाहिँ सट्टसँगले चाहिँ फ्लेक्स हानिदिइसकेँ होइन। तपाईँहरूको चाहिँ गाडी साडी बिग्रियो भने यहाँ आउँदा हुन्छ, मेरो बाइक पनि मैले यहीँ बनाउनु दिन्छु जहिले। अनि अब स्कुल छेउमा पनि पुगिसकेको थिएँ। अनि स्कुलको छेउमा चाहिँ हाम्रो यहाँ फेरि खाजा खाने चाहिँ ओपनिङ भइसकेको छ। अनि हड्डीहरूको हो क्या यो चाहिँ, अनि हड्डी पनि खाना खाँदै रहेछ। त्यस पछाडि यो सुकुटी चाहिँ यस्तो बवाल मजाले सुकाइराख्नु भएको थियो। अनि भित्र किचनमा हेरेको एकदमै मजाले चाहिँ यो तपाईँको चाहिँ अचारको लागि बनाउँदै हुनुहुँदो रहेछ। अनि मैले पनि चाहिँ सुकुटी र थुक्पा मगाएको थिएँ होइन। अनि यस्तो अब खानु पऱ्यो नि त होइन, सो let's hunt food भनेरै म चाहिँ घरबाटै सोची पनि रहेको थिएँ क्या। अनि अब यहीँ के खानु पऱ्यो भनेर टक्कसँग लाएर मलाई चाहिँ मैले उयो पनि मगाएको थिएँ प्याज खोर्सानी होइन। अनि आमामा तपाईँहरूले त्यो बुचो हालेको देख्न सक्नुहुन्छ क्या। सो it was tasty, एकदम मिठो लाग्यो। सुप पनि फ्याबुलियस होइन। मैले चाहिँ बोटुकै चकाचक हान्ने एन्ड यस अन्तिममा 10 आउट अफ 10। अनि एकदमै अप्रिसिएबल प्राइसले पनि थियो होइन, 150तिर मैले। त्यस पछाडि back to the tuition. So मेरो ट्युसनहरू पनि सुरु भइसक्यो। सो मेरो चाहिँ अब टुप्पी नबाटेको पनि थुप्रै भइसक्यो थियो। अनि मेरो टुप्पी मेकर पनि हराइरहेको थियो। So she already passed out होइन, स्कुलबाट पनि पास आउट छ। अनि अन्तिममा चाहिँ भान्जोलाई लिएर चाहिँ म घर फर्केँ। So thank you so much for watching me guys.